हेलो एभ्रिवान, म digital content creator Niraj Oli। चाडपर्वलाई लक्षित गरेर आज मैले नयाँ बाइकको रिभ्यू गर्दैछु। तर म रिभ्यू भन्ने वर्ड युज गर्न चाहन्न। रिभ्यू भन्ने बित्तिकै मैले भनिसकेको छु, यो साइकलमा यो हुँदा यो हुने थियो, यो हुँदा यो हुने थियो, ह्यान्डल ब्रेक यस्तो गरेको भए यस्तो हुने थियो, त्यस्तो गरेको यस्तो गरेको हामी कुरा नलागौँ। जे यसको टोटल फिचर छ त्यसको बारेमा जानकारी दिनेछु। यसका टोटल स्पेक्सको पनि कुरा गर्नेछु। युनाइटेड कम्पनी भन्ने बित्तिकै famous company made in Indonesia हो। यसले विभिन्न किसिमका अगाडि क्लोभिसका ब्रान्डहरू पनि ल्याइसकेको छ, क्लोभिस 3.10, क्लोभिस 5.10। अब सुमन भाइ पनि आउनुभएछ। पहिला सुरु तपाईँले अडियो अन गर्नुपर्ने अवस्था आउँछ। अब will continue, किनभने यो यसको जानकारी जति बढी मानिसले दियो त्यति बढी क्लियर जानकारी आउँछ। त्यो हिसाबले गर्दाखेरि प्राविधिक पक्षबाट हामीले हेर्नुपर्छ। Is it on? Yeah okay.
Yeah, it's good.
अब यो मैले Okay, अलिकति छाया घाम क्यामेरा मेन साथीले पनि मिलाइरहनु भएको छ होला एङ्गल।
Yes, from this side.
अलराइट, अब यो मैले भनिसकेको छु, यसको एप्सिलन युनाइटेड कम्पनीको made in Indonesia 1/12 gear setup छ होइन। यो त बेसिक फिचर्स हो। अब यसको कुरा गर्दा पनि डबल सस्पेन्सन, अगाडि पनि पछाडि पनि बबाल रहेछ। सस्पेन्सनको साइज पनि हामी कुरा गरौँ। अब लामो नगरिकन घाम छ झापामा, छिट्टो मिठोमा यसको फिचर्स भनौँ। म सोध्छु तपाईँलाई, किनभने तपाईँ त अब यो साइकल बेच्ने मान्छे, सबै कुरा थाहा छ। टायर म्याक्सिसको देख्ने बित्तिकै एउटा ब्रान्ड छँदैछ होइन। अब टायर साइज के हो यो? 27 27.5 इन्चको टायर साइज छ।
27.5.
गियर सेटअपको बारेमा भन्नुहोस् न। यो सिमानो डियोर
1/2 Shimano Deore. यसमा पनि तपाईँको यसको चाहिँ XT series हो क्या,
XT series भनेको चाहिँ अझ डियोर भन्दा पनि अपग्रेडेड सिरिज
अझै डियोर कि अझै हेभी, जस्तै आइफोनको 17 प्रो म्याक्स भनेको जस्तै क्या, प्रो म्याक्स हो क्या यो चाहिँ।
प्रो म्याक्स। त्यो मैले डियोर XT भन्ने बित्तिकै, किनभने साधारण अरू पनि गियर सेटअप हुन्छ नि, एल्टस हुन्छ, टर्नी, त्यो चाहिँ बेसिक भए।
हजुर हजुर।
अब डियोर प्रिमियम हामी सोच्थ्यौँ, अब हो पनि त्यो प्रिमियम भन्दा पनि बबल प्रिमियम भनेको चाहिँ डियोरको XT रहेछ होइन। अब ब्रेकिङ सिस्टम
यसमा सिमानोको अरू मोडलमा चाहिँ MT 400 हुन्थ्यो भने यसमा चाहिँ MT 401 model हो, अझै हेभी हो क्या यो, प्रिमियम अझै।
401, किनभने तपाईँलाई म भनिहाल्छु ल, MT 200 प्रायः प्रायः मैले रिभ्यू गर्दाखेरि प्रत्येक होइन MT 200कै मैले रिभ्यू गरिरहेको हुन्थेँ। ब्रेकिङको कुरा गर्दैछु, ब्रेक त्यसमा पनि क्याटेगोरी छ MT 200, MT 400, तर यसमा चाहिँ MT 400 पनि होइन, MT 401 होइन, 401को रहेछ सिमानोको बबाल ब्रेकिङ सिस्टम। अब कस्तो खालको ट्रेलको लागि बेस्ट हुन्छ, किनभने डबल सस्पेन्सन छ। अगाडि सस्पेन्सनको साइज कति छ यसको?
यसको 140 mm।
190 140 mm यसको लेन्जिङ हुन्छ नि, सस्पेन्सन लेन्स हुने 140 mm को। सस्पेन्सनको कुरै नगरौँ, रक्सक सिद्धिहाल्यो अब होइन। अब
रक्सकको रेकन मोडलको एयर सस्पेन्सन हो।
एयर सस्पेन्सन वा एयर सस्पेन्सन, अब एयर सस्पेन्सन भन्ने बित्तिकै तपाईँको बडीलाई त्यही तरिकाले उसले लेन्जिङ गराइदिन्छ होइन।
हजुर,
त्यो बाहेक अब अरू यसको फिचर्सको कुरा गर्दाखेरि
यसमा चाहिँ रियर पनि सस्पेन्सन छ, पछाडि पनि सस्पेन्सन छ।
बबल छ त, बबल डबल सकअप भन्छ, काहीँ डबल सस्पेन्सन।
यो पनि एसआर सन्तुरको ओरिजिनल लकआउट मोडल भयो क्या, लक पनि नर्मली कतिवटामा लक गर्न मिल्दैन, यसमा चाहिँ लक गर्ने अप्सन पनि भएको छ।
ओके, मैले तपाईँलाई एउटा कुरा सोधेँ भनेपछि अगाडिको सस्पेन्सन चाहिँ रक्सकको रहेछ, पछाडिको रियर पछाडिको सस्पेन्सन चाहिँ एसआर सन्टुरको रहेछ होइन। यो त तपाईँको यसलाई अब डाउनहिल भन्ने कि के भन्ने यसलाई?
यसलाई इन्ड्युरो भन्छ, एक्सी ट्रेल पनि भन्छ, ट्रेल बाइक भन्छ यसलाई।
एन्डुरो एक्सी ट्रेल जस्तो सुकै ट्रेलमा, किनभने तपाईँको डबल सस्पेन्सन हुने बित्तिकै अगाडि पछाडि होइन, यो हार्ड ट्रेल मात्र होइन, हार्ड ट्रेलमा चाहिँ अगाडि मात्रै सस्पेन्सन हुन्थ्यो भने यसमा चाहिँ डबल सस्पेन्सन भएकोले गर्दा तपाईँ एनिवेयर जस्तो सुकै ठाउँमा जस्तो सुकै टेरानमा तपाईँ कुदाउन सक्नुहुन्छ। अब धेरै धेरै फिचर्स भएपछि कहिलेकाहीँ भन्नै गाह्रो हुँदो रहेछ। अरू मेन मेन फिचर्स के छ भन्नुहोस् त?
सस्पेन्सनको बुझिहाल्नु भयो, 1/12को गियर सेटअप बुझ्नुभयो।
यस 1/12 गियर सेटअपमा पनि यसको तिथ कति छ हेर्दै कत्रो देखिन्छ त, 52वटा दाँत।
52 टिथ, 52 दाँते हुन्छ।
यहाँ दाँतले पनि डिटरमाइन गर्छ नि साथीहरू। साथीहरू भन्दाखेरि कोही मभन्दा सिनियर पनि हुनुहुन्छ होला, तपाईँकै जानकारीको लागि दाजुभाइ।
अर्को तपाईँको अब यसमा चाहिँ रिमोट लकआउट भन्छ, सकअपको लकआउट हातैबाट छ यसमा।
यो किन चाहिन्छ भन्दाखेरि चाहिँ अब तपाईँ नर्मल प्लेन टेरानमा त त्यस्तो सकअप खेलाइरहनुहुन्न, कहिलेकाहीँ अपहिल गर्दा, कहिलेकाहीँ डाउनहिल गर्दा भनौँ न, डाउनहिल गर्दा तपाईँसँग टाइमै हुँदैन क्या त्यो रोक्ने, फेरि त्यस पछाडि तपाईँ सिट हाइट एडजस्ट गर्ने, त्यहीँबाट मजाले सिट खेल देखाइदिनुहोस् न एकताल यसको मेन फिचर्स चाहिँ। अब
ट्याक्कै यसरी गर्दा चाहिँ हाम्रो यो चलो भने अब यो लक गरेपछि चलेन, ठिक छ, यो चाहिँ लक गर्छ।
चलेन, नर्मल प्लेन बाटोमा लक गरेर कुदाउँदा हुन्छ, सस्पेन्सनको काम हुँदैन।
हजुर हजुर।
अब ओह्रालो उकालोमा चाहिँ सस्पेन्सन तपाईँले गर्नु पऱ्यो। तपाईँको अब अर्को एउटा फिचर्स भन्छ नि, यसलाई मैले नाम बिर्सेँ, यो सिट तलमाथि गर्ने पनि छ कि छैन?
ड्रप आउट पोस्ट भन्छ त्यसलाई, त्यो चाहिँ यसमा लाउन मिल्छ, कम्पनीबाट चाहिँ आउँदैन।
सिट ड्रपर लाउन मिल्छ तर अलराइट। कलर भेरिएन्ट के छ एप्सिलनको? यो चाहिँ ए premium गोल्डन।
अहिले चाहिँ हामी चाहिँ स्टकमा यही मात्रै कलर हो, black golden plus green colour हुन्छ।
यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि तपाईँ अब अलि प्रोफेसनल भन्दा पनि तपाईँले एउटा माउन्टेन बाइक कुदाएर तपाईँ एकदम रमाइलो गरिसक्नु भएको छ, तपाईँले जेनरल माउन्टेन बाइक कुदाएर वाक्क भइसक्नु भएको छ, अलिक अपग्रेडेड र अपडेटेड हुन चाहनुहुन्छ होइन, अलिकति हार्ड ट्रेल जान चाहनुहुन्छ कहिलेकाहीँ तपाईँ उकाला ओह्राला, त्यसको लागि चाहिँ यो चाहिँ बेस्ट हुनसक्छ। बेस्ट हुनको लागि प्राइस पनि बेस्टै छ होला सायद युनाइटेड कम्पनीको। अब एप्सिलनको
युनाइटेडको यसको MRP price चाहिँ 2,40,000 छ नेपालको।
2,40,000। यस
हजुर हजुर।
यसमा अब हामीले चाहिँ अलिकति अहिले अफरहरू चलाएको छौँ, दसैँ अफर पनि भन्दा भयो, कम्पनीबाट डिस्काउन्ट ल्याएको छौँ हामीले चाहिँ।
हजुर। हजुर।
अहिले हामीले 1,80,000मा यसमा with discount plus accessories plus all over Nepal home delivery.
यस, अब तपाईँले 1,80,000मा 1/12 गियर सेटअपको एप्सिलन माउन्टेन बाइक किन्न सक्नुहुन्छ। अब एसेसरिजहरू के के पाइन्छ फ्रीमा अरू?
यसमा लक, बेल, बोतल, हेलमेट त्यस्तै त्यस्तै छ।
अलराइट, अब दर्शकहरू धेरै ठाउँबाट हेरिरहनुहुन्छ, पूर्वदेखि पश्चिम। अब पूर्व त हामी झापामा छौँ अहिले, दमकमा, पश्चिममा धनगढी, बुटवल, अरू विभिन्न महेन्द्रनगर, उहाँहरूलाई पनि यो के डेलिभरीको सुविधा छ नि हामीसँग, होइन?
अल ओभर नेपाल डेलिभरी छ।
सो तपाईँहरू वरि गर्नु पर्दैन, मजाले हेर्नुहोस्। एप्सिलन तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, युनाइटेड कम्पनीको एप्सिलन माउन्टेन बाइक, होइन? यसका टोटल फिचर्स त्यहाँ पनि देखाएकै हुन्छ, हामी फिजिकली देखाइरहेको छौँ। अब तपाईँलाई यदि किन्न इन्ट्रेस्ट छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अलराइट, साइक्लिङ सम्बन्धी हामी यस्तै किसिमका विभिन्न इन्फर्मेटिभ भिडियो ल्याउँछौँ, इलेक्ट्रिक साइकलको, इलेक्ट्रिक स्कुटर, माउन्टेन बाइकको। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानल निरज ओलीलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र यदि कोही साइक्लिङ प्यासनेट, साइक्लिङ लभर मानिसहरू छ भने उहाँलाई पनि यो भिडियो पुऱ्याइदिनु होला, त्यसको लागि तपाईँलाई पनि भगवान्ले हेर्नेछन् भन्छ।
हस् हस्, धन्यवाद।
Alright, just joking. Alright, अब हामी अर्को कन्टेन्टमा अर्को भिडियो अवश्य ल्याउनेछौँ। टिल then कहाँबाट हेर्नुहुन्छ, stay safe, be positive, think positive. Good bye.
Hello.